अथ श्री स्वस्थानी व्रत कथा त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसित, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो, यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैनन्, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईले आफ्ना जिउ घरको संहार गरी तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ भने गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। सो पनि भिक्षा माग्न पनि जानुभएको अझ फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सेकी थिएँ। छोराले र बुहारीले पनि छाडेर म यस्ता अवस्था परे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस्। किन यो प्राण नै लिनुहोस् कि त यो प्राणलाई लिनुहोस् भनी आँखादेखि आँसुका धारा खसाली सधैँ रोई कराई बौलाई जस्तै भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवको आनन्दको समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि हजुरकी स्त्री नै हुन्, यस्तो हुनु गर्नु योग्य छैन। हे दया सागर, आज्ञा भए तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसले ती दुःखको समुद्रदेखि पार हुँदै हुन्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले हुन्छ यसै गर भनी आज्ञा भयो र पार्वतीले सप्तऋषिहरूलाई डाकी, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छन्, तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन् भनी सम्पूर्ण विधि बताउनु भयो र श्री स्वस्थानीको आज्ञा सुनि श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवस् भनी मर्त्यमण्डलका चन्द्रज्योति नगरमा पुरी सहर बाहिर गोठका केटाकेटीसित यहाँ दुःखी को छ भनी सोद्धा ती केटाकेटीहरूले यो चन्द्रज्योति नगरमा त्यस्ता दुःखी कोही छैनन्, सब सुखमा छन्। सहर बाहिर गोमा नाउँ गरेकी ब्राह्मणी अति दुःखी छन्, उहाँ गई सोध्याई हेर्नुहोस्, सोधी हेर्नुहोस् भनी घर देखाइदिए र सप्तऋषिहरूले गोमा ब्राह्मणीका घरमा गई बोलाए। गोमा ब्राह्मणीले सुनि बाहिर आए हेरिन् र सप्तऋषिहरूलाई देखि प्रणाम गरी सादर साथ भित्र डाकी लगे पीढामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म जस्ती पापिनीहरूलाई किन दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनेर सप्तऋषिहरूले गोमा तिमी अति दुखी हुनाले हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ, एक चित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ भनी भन्न लागे। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गरी हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातका जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिद्ध सिन्दुर रक्त चन्दन फुल अक्षता धूप दीप नैवेद्यादि मेवा पिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले सुन्नु, आफ्ना ओछ्यान खाट इँटा धनुलाई सुनाउनु। उहाँ पनि जुन कामना गरी आफूले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भने श्री परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती हुन् भने सुवर्णवर्ण दीप्तानां त्रिनेत्रां कमलासनां। सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य आभा भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी श्री स्वस्थानी परमेश्वरीकन सम्झी तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको छ। यही जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पढ्नु। नमोस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशे व्रत पूर्ण तवाज्ञया। हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गलमय गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी सदा प्रसाद झिक्नु र त्यस अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। यसो 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागा गर्नु। यति गरेपछि गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ भनी सप्तऋषिहरूले भन्दा गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्तऋषिहरू, तपाईँहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुन्न पाएँ, तर म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँको आतिथ्य गरौँ त? पसलबाट पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लरियाली घरबाट निस्किन सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनको कौडी आफूहरू बसेका पिरुका मुनि छोडी स्वर्ग गए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सप्तऋषि स्वस्थानी व्रत कथन नाम त्रयोविंशोऽध्यायः।